20वटा रोमाञ्चक रेसहरू आयोजन हुँदैछन् र यो वर्ष अहिलेसम्मकै सबैभन्दा रोमाञ्चक हुने अपेक्षा गरिरहेको छ। पहिलो पटक नेपालमा पनि Velo Solutions UCI Pump Track विश्व च्याम्पियनसिप छनौट आयोजन हुँदैछ। यो प्रतिस्पर्धा 2082 जेठ 17 गते 31st May 2025मा ललितपुरको पम्प ट्र्याकमा हुनेछ। यो अन्तर्राष्ट्रिय प्रतियोगिता युनियन साइक्लिस्ट इन्टरनेसनल UCI र नेपाल साइक्लिङ सङ्घ NCA द्वारा अधिकृत रूपमा मान्यता प्राप्त हो। रेस जेरो लेभल MTB school र हिमालयन सिङ्गल ट्र्याकले ललितपुर वडा नम्बर 1 र ललितपुर महानगरपालिकासँग मिलेर आयोजन गर्दैछन्। एलिट मेन र एलिट वुमेन दुवै समूहबाट शीर्ष चारजना खेलाडीको यस वर्ष पछि स्विजरल्यान्डमा हुने विश्व च्याम्पियनसिपको फाइनलमा लागि छनौट हुनेछन्। दुवै एलिट समूहको विजेताले फाइनलमा प्रतिस्पर्धा गर्न सबै खर्चसहित यात्रा जित्नेछन्। एलिट श्रेणी मुख्य प्रतिस्पर्धा भए पनि सोही दिन मास्टर्स, जुनियर्स, युथ र किड्सका लागि पनि रेसहरूको आयोजन हुनेछन्, जसले सबै उमेर समूहका लागि यो दिन रमाइलो र रोमाञ्चक बनाउनेछ। यस प्रतियोगिताको अन्तर्राष्ट्रिय आयोजक भेलो सोल्युसन्स हो, जसले सन् 2022मा ललितपुर पम्प ट्र्याकको निर्माण पनि सहयोग गरेको थियो। पम्प ट्र्याक बनाएको उनीहरूको अनुभव विश्वभर समुदायहरूको उत्कृष्ट प्रतिभाष पनि लिएको छ। पम्प ट्र्याक रेसिङ भनेको चाहिँ के हो? पम्प ट्र्याक रेसिङ एउटा छिटो र रमाइलो साइक्लिङ खेल हो, जहाँ खेलाडीहरू विशेष रूपमा बनाएको ट्र्याकमा व्यक्तिगत रूपमा प्रतिस्पर्धा गर्छन्। यस ट्र्याकमा स्मुथ मोड, रोलर र जम्पहरू हुन्छन्। खेलाडीहरूले पेडल नगरी आफ्नो तौल र चाल प्रयोग गरेर पम्प गर्दै बढाउनु पर्छ। यो खेल गति, सिप र लयको उत्कृष्ट संयोजन हो। ललितपुर पम्प ट्र्याक बारेमा। ललितपुर वडा नम्बर 1 मा अवस्थित यो ट्र्याक भेलो सोल्युसन्सद्वारा सन् 2022मा निर्माण गरिएको हो, जसमा Himalayan single track, switchback Nepal र हिमाली राइडर्सको सहयोग थियो। यो ट्र्याक नेपालकै पहिले अन्तर्राष्ट्रिय स्तरको पम्प ट्र्याक हो। अहिले नै यो ठाउँ सबै स्थिर साइक्लिङ खेलाडीहरूको मनपर्ने प्रशिक्षण र रमाइलो स्थल बनेको छ। अब यही ट्र्याक नेपालको पहिलो अन्तर्राष्ट्रिय छनौट प्रतियोगिता आयोजन गर्न तयारी छ। छनौट प्रतियोगितामा सहभागिता जनाउँदैछन्, जसले प्रतियोगितामा नयाँ ऊर्जा भित्राएको छ। अर्मेनिया र नेपाल पहिलो पटक पम्प फर पिस ट्र्याकमा छनौट प्रतियोगिता आयोजन गर्दैछन् र यसरी साइक्लिङ सबैको लागि पहुँचयोग्य बनाउने अभियानपछि वेस्ट कोस्टमा हुने रेस पनि समावेश छ। The United Kingdom, UAE, Sweden र पोर्चुगल पनि पुनः क्यालेन्डरमा फर्किएका छन्, जसले प्रतियोगिताले अझै विश्वव्यापी बनाउनेछ। सो 2025मा हुने हाम्रो कार्यक्रमहरू चाहिँ त्यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूको भएको पेपरहरूमै छ। अनि त्यहाँपछि हाम्रो काठमाडौँ नेपालमा हुने चाहिँ 12 अप्रिल भनेर पनि त्यहाँ देख्नुहुनेछ, तर हुनुपर्ने चाहिँ 12मा हो, हाम्रो चाहिँ 31stमा हुन्छ। यहाँनिर चाहिँ खेल लुकेको अद्भुत प्रतिभालाई विशेष सामु प्रस्तुत गर्ने प्लेटफर्म हो। फिनाले यो वर्ष सेप्टेम्बर 5 शुक्रबारका दिन स्विजरल्यान्डको मोन्टे भन्नेमा आयोजन हुनेछ। अब समय छ आएको रोमाञ्चक चुनौती र अविस्मरणीय सम्झनाहरूको सृजनको तयारी गर्ने। हजुरहरूको क्वेसन्सहरूमा।
नेपालमा सबभन्दा ठुलो एउटा स्पोर्टिङ इभेन्ट मान्न सकिन्छ, किनभने वर्ल्ड कप क्वालिफायर नै नेपालमा हुनु भनेको चाहिँ कुनै पनि स्पोर्टिङ इभेन्टमा भएको छैन है। एउटा कुरा फर्स्ट थिङ होइन, कुनै पनि इभेन्टमा भएको छैन। वर्ल्ड कप क्वालिफायरै यहाँ आउँदैछ भने चाहिँ इन्डियाबाट पनि आउँदैछ मान्छेहरू यहीँ क्वालिफाई गर्नलाई, जापानबाट आउँदैछ होइन यहीँ क्वालिफाई गर्नलाई होइन, किनभने हामीले गराउँदैछौँ क्वालिफायर होइन। That is one thing that is very important. त्यो किन भयो भन्दाखेरि चाहिँ वर्ल्ड क्वालिटीको पम्प ट्र्याक बन्यो यहाँ। दुईवटा छ पम्प ट्र्याक, एउटा ललितपुरमा छ, एउटा नेपालगञ्जमा छ, भेलो सोल्युसन्सले बनाएको होइन। अब यो पछि चाहिँ के हुँदैछ भन्दाखेरि that's also important. भेलो सोल्युसन्सको कमिटमेन्ट चाहिँ के छ भने हामीले यहाँ हाम्रो म्यानेजमेन्ट र हामीले अर्गनाइजिङ स्किल्स गर्न सक्यौँ भने चाहिँ 2027, 2 वर्षपछि चाहिँ वर्ल्ड च्याम्पियनसिपै यहाँ ल्याउने हुन्छ। That would be the biggest event ever.
नेपालको लागि। त्योभन्दा ठुलो इभेन्ट कहिले पनि हुँदैन होइन, कुनै पनि स्पोर्टिङमा, किनभने वर्ल्ड च्याम्पियनसिपै यहाँ हो। अनि सो त्यसरी हेर्दाखेरि चाहिँ स्पोर्ट्सको क्षेत्रमा चाहिँ this is quite an important event. हुन त अब पम्प ट्र्याक भनेको धेरै मान्छेलाई थाहा छैन, कसरी गर्ने भन्ने थाहा छैन, but actually as a sporting event is one of the biggest events. त्यो चाहिँ अहिले भनिदिइहाल्छु।
अस्ट्रेलिया, अमेरिकन पनि हुन्छ।
Mostly from in and around the continent भनौँ, एसियाबाट। ओके।
यो वर्ल्ड च्याम्पियनसिप क्वालिफायर नै भयो, यसको रिजन हुन्छ नि होइन, जस्तै एसिया क्षेत्रबाट युरोपबाट छुट्टा छुट्टै हुनुपर्ने हो नि होइन, यसको तपाईँहरू कुन ठाउँबाट जाने?
वर्ल्ड कप क्वालिफायर जहाँ जाँदाखेरि पनि मान्छेले एलिट क्याटेगोरीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्वालिफायर जहाँ छ त्यहाँ गएर गर्दा हुन्छ, पार्टिसिपेट गर्नु पायो नि, इन्डिभिजुअल एथलिट पार्टिसिपेट गर्नु पायो।
It's not like the football or the
फुटबलहरू जस्तो होइन कि देशैबाट आउनुपर्छ भन्ने छैन, इन्डिभिजुअल एथलिट एलिट भयो नि त होइन, त्यो एलिट एथलिट त जहाँबाट आए पनि हुन्छ,
जस्ट लाइक त्यो जापानदेखि आएको एथलिट र नेपालसँगै भिड्ने हो अनि एउटै स्पटको लागि हो।
सँगै भिड्ने हो, जसले जित्यो त्यो जान्छ।
मैले त्यही भन्न खोजेको थिएँ, जस्तै तपाईँको जस्तो for example
The athlete can also go to other countries. So if I think Japan किन यहाँ आउने तपाईँको कुरा जस्तो ठ्याक्कै है, यो उसले जित्ने चान्सेस त धेरै हाई हो होइन, त्यही हो। बट हाम्रो एथलिट पनि एनी क्वालिफायरमा जान पाउँछ,
So one athlete can participate in how many qualifiers?
open रहेछ यो।
as many as they like, yeah.
तपाईँको सिडिङ प्रोसेस जस्तो केही हुन्छ?
But they can only qualify once.
Seeding process.